आज हामी यो एसीको शल्यक्रिया गर्नेछौँ। यो हेर्न सक्नुहुन्छ टाटा भोल्टाजको एसी हो, जुन कि पुरानो मोडेलको हो। यो एक टन पनि छैन, 0.75 यानि कि पौने टनको एसी हो। यो एसीको प्रत्येक पार्ट पार्ट खोलेर देखाउनेछौँ हामीले। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोमा देखाए अनुसार यस्तै एउटा स्क्रुड्राइभरको सहायताले हामीले सम्पूर्ण एसीको पार्टहरू खोल्न सकिन्छ। यो एयर फिल्टर भयो, यसलाई हामीले सफा गर्नुपर्छ टाइम टाइममा। यो धुलो जम्यो भने यसमा एसीले चिसो राम्रोसँग दिँदैन, त्यही भएर हामीले समय समयमा आफैले पनि सफा गर्नुपर्छ। अब यो हाम्रो भयो वायरिङ डायग्राम, यसको कनेक्सनहरू दिएको छ यसमा। यो हाम्रो स्विङ हो, जुन कि हावालाई तलमाथि गर्ने काम गर्छ। यो हामीले एकदम मजाले बिस्तारै निकाल्नुपर्छ। धेरै फोर्स लगाएर निकाल्नुभयो भने यो भाँचिने सम्भावना हुन्छ। यतातिर लक लगाएको हुन्छ, हेर्न सक्नुहुन्छ यो लक भयो, जुन कि स्विङ मोटरमा गएर अड्केको हुन्छ। त्यो लक हेरेर हामीले लगाउनु पर्छ। अब हाम्रो यहाँ तलतिर दुईतिर स्क्रुप हुन्छ, यो स्क्रुपलाई ढाकेको हुन्छ यो कभरले। कभर निकालेर हामीले स्क्रुप हेर्न सक्छौँ। त्यहाँ दुई साइडमा हुन्छ, जो कुनै कुनै एसीमा बिचमा पनि दिएको हुन्छ। यसमा दुईटा दिएको छ, हामीले पेचकसको मार्फत यसलाई खोल्न सकिन्छ। यो एसीको चाहिँ डिस्प्ले भयो, जुन कि कुल हिट कुन मोडमा छ भन्ने देखाउँछ, यसमा इन्डिकेट गर्छ। हाम्रो अब सबै स्क्रू खुलिसक्यो। अब यहाँनिर पछाडि लक दिएको हुन्छ। यो लकलाई हामीले एकदम बिस्तारै मजाले निकाल्नुपर्छ, नभए लक पनि भाँचिन्छ। यहाँ माथितिर दुईटा लक दिएको हुन्छ दुई साइडमा। यो लक मजाले पेचकसको मार्फत छुटाएर बल्ल निकाल्नुपर्छ, नभए लक भाँचिन्छ। हाम्रो यो माथिको कभर खुलिसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ माथि दिएको छ यो कुलिङ कोइल, यसलाई इभोपोरेटर पनि भनिन्छ। यो चाहिँ पिसिबी भयो, यो मोटर भयो, स्विङ मोटर। हाम्रो यो एसी पुरै खुलिसक्यो, हेर्न सक्नुहुन्छ मजाले। यो भयो एयरलाई लेफ्ट राइट स्विङ गराउने। यो सेन्सर भयो, रुम सेन्सर, अनि यो चाहिँ कोइल सेन्सर भयो। दुईटा सेन्सर हुन्छ यसमा। यो चाहिँ हाम्रो पिसिबी भयो। अब हामी यो पिसिबीलाई खोल्नेछौँ। यो पिसिबी मात्रै होइन, एसीको सम्पूर्ण पार्टहरू खोल्नेछौँ। यहाँ स्टेप बाई स्टेप हेर्न सक्नुहुन्छ, तपाईहरूलाई सबै खोलेर यो एसीको पार्ट्सहरू देखाउनेछौँ। यो एसीमा समस्या भनेको चिसो भइराखेको थिएन। ग्यास चेक गर्दाखेरि ग्यास पनि यसमा केही पनि थिएन, यानि कि यसमा समस्या भनेको लिकेजको समस्या छ, जुन कि हामी यसमा अब खोलेर यो कुलिङ कोइलमा एयरको प्रेसर दिएर यसको लिकेज चेक गर्नेछौँ। कहाँनिर लिकेज छ र त्यो लिकेजलाई टालेर हामी फेरि फिट गरेर पनि देखाउनेछौँ। यो पिसिबी चाहिँ हाम्रो खुलिसक्यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अर्थिङ दिएको छ, त्यो अर्थिङलाई पनि अनिवार्य रूपमा लगाउनु पर्छ। यो सेन्सर भयो, कोइल सेन्सर। कोइल सेन्सरलाई निकालेर अब यसमा के के छ कनेक्टरहरू त्यो निकालेर हामी पिसिबीलाई अलग गर्न सकिन्छ। कनेक्टरहरू कहाँदेखि निकालिएछ त्यो ख्याल गर्नुपर्छ। यसमा हेर्न सक्नुहुन्छ क्यापासिटर छुट्टै दिएको छ, जुन कि पछि हालिएको छ। यसमा पहिला पनि यो रिपेयर भएछ। यो ब्लोअर मोटर छ, यो ब्लोअर मोटरको लागि क्यापासिटर पिसिबीमै दिएको हुन्छ, तर यसमा छुट्टै क्यापासिटर हालिएको छ। यहाँ हाम्रो पिसिबी एसीबाट अलग भइसक्यो, हेर्न सक्नुहुन्छ। यो एसीको पिसिबी भयो। यो चाहिँ अब यसको पानी खस्ने भाँडो भयो। यो भाँडोमा पानी खसेर चाहिँ बाहिर जाने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसमा कचडाहरू जमेको छ, यो पनि हामीले साफ गर्नुपर्छ। यो कचडा त्यहाँ बाहिर जाने पाइपमा गएर फस्यो भने त्यो पाइप ब्लक भएर एसीको पानी भित्रै चुइन्छ। त्यही भएर त्यो एसीको सर्भिसिङ गर्दाखेरि त्यो प्वाल पनि हामीले सफा गर्नुपर्छ। अब यो हेर्न सक्नुहुन्छ एसीको यो ब्लोअर मोटर हो।
यसलाई हामीले अब खोल्नेछौँ। यहाँ एउटा ठाउँ हुन्छ जहाँ नट लागेको हुन्छ, स्क्रुप लागेको हुन्छ। त्यो स्क्रुपलाई खोलेर हामीले ब्लोअर मोटरलाई अलग गर्न सकिन्छ। यो कुलिङ कोइल भयो, यसले हामीले इभोपोरेटर पनि भन्छौँ। अब यसलाई हामीले अलग गर्छौँ। यहाँ पछाडितिर हेर्न सक्नुहुन्छ एउटा कभर दिएको छ। यो कभरलाई सिम्पली निकालेर हामीले यो कुलिङ कोइललाई हामीले यो एसीको इन्डोर बडीबाट अलग गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ इजी तरिकाले हाम्रो कुलिङ कोइल बाहिर निस्कियो। यो ब्लोअर भयो र यो चाहिँ ब्लोअर मोटर भयो। यहाँ हेर्न सक्नुहुन्छ ब्लोअरलाई अड्काउनको लागि यहाँ रबर दिएको छ। यो वार्सल हो जुन यो ब्लोअर अड्केको हुन्छ र भाइब्रेसन गर्न दिँदैन। यो निकालेर हामीले यो ब्लोअरलाई अलग गर्न सकिन्छ। यो हाम्रो ब्लोअर र ब्लोअर मोटर दुईटै अलग भयो र एसीबाट निकालियो। हेर्न सक्नुहुन्छ हामीले स्टेप बाई स्टेप एसीको सम्पूर्ण पार्टहरू खोलियो। यहाँ हेर्न सक्नुहुन्छ मजाले एसीको पार्ट्सहरू यिनै हुन्। हामीले यो भिडियो मार्फत एसीको सम्पूर्ण पार्टहरू अलग गरेर स्टेप बाई स्टेप तपाईहरुले देखाइयो। अब हामी यसलाई लिकेज पत्ता लगाउनेछौँ, कहाँनिर लिकेज छ यसमा एयर हालेर त्यो पत्ता लगाउँछौँ कहाँनिर लिकेज छ र त्यो लिकेज टालेर देखाउनेछौँ। यहाँनिर एउटा नट छ, यो नटलाई चाहिँ हामी यसरी एकतिर बन्द गरेर अर्कोतिर नन रिटर्न भल्भ पिन भल्भलाई लगाएर यसरी हामी कम्प्रेसरको सहायताले हावा हाल्नेछौँ। यो नटलाई मजाले हामीले रिन्चीको सहायताले टाइट गर्नुपर्छ। टाइट गरेर बल्ल हामी यसमा कम्प्रेसरको सहायताले एयर हाल्नेछौँ। यो हाम्रो नट भयो, नट टाइट भइसक्यो। एकतिर बन्द प्लग हुन्छ नट अनि एकतिर चाहिँ नन रिटर्न हुन्छ। यो अब कम्प्रेसर भयो हाम्रो, यो गेज मिटर भयो हाम्रो। यही कम्प्रेसर र गेज मिटरको सहायताले हामी अब एयर हाल्नेछौँ। यो कम्प्रेसर चालु भयो हाम्रो र यो गेज मिटर पनि यो कुलिङ कोइलमा लगाइयो। यहाँ हेर्न सक्नुहुन्छ प्रेसर चाहिँ गइसक्यो, तर यो भन्दा बढी 250 भन्दा बढी प्रेसर गएको छैन, यानि कि यसमा धेरै लिकेज छ, ठुलो लिकेज छ। अब कम्प्रेसरलाई चाहिँ बन्द गरेर हामी हेर्नेछौँ कहाँनिर लिकेज छ भनेर। यहाँनिर एक ठाउँमा शङ्का छ लिकेज भनेर, यहाँ हेर्न सक्नुहुन्छ भयानक लिकेज छ। पानी हाल्दाखेरि पुरा प्रेसरमा फालिरहेको छ। यहाँनिरको पाइप अलि बेन्ड भएको छ, त्यही ठाउँबाट लिकेज छ, हेर्न सक्नुहुन्छ। स्याम्पू पानी हाल्दाखेरि यहाँनिर अलि राम्रोसँग देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ पानी हाल्दाखेरि प्रेसरमा फालिरहेको छ पानी। यो बेन्ड भएको ठाउँबाट लिकेज रहेको छ। यसरी हामीले यो लिकेज पत्ता लगाइयो। अब यसमा हामीले ब्रिजिङ गरेर हामी टाल्नेछौँ यो लिकेजलाई। हेर्न सक्नुहुन्छ भिडियोमा देखाए अनुसार हामीले ब्रिजिङ गरेर लिकेज चाहिँ अब यहाँ हामीले टालिसकेछौँ। अब यसलाई हामी फिट गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यस्तै खाले रिपेयरिङ सम्बन्धी भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। लिकेज टालिसकेपछि हामीले फेरि पनि एकचोटि एयर हालेर हावाको प्रेसर हालेर चेक गर्नेछौँ त्यहाँनिर राम्रोसँग टालिएको छ कि छैन भनेर। यहाँनिर लिकेज छैन, अब हाम्रो हामी यसलाई फिट गर्नेछौँ। भिडियो लामो भयो त्यही कारणले अब मैले यसको फिटिङको भिडियो अर्को पार्टमा हाल्नेछु। हस्त, धन्यवाद।